सुनसान बाटो र त्यो अनौठो छाया। साँझको 5 बज्न लागेको थियो। आकाशमा बादलहरू यसरी मडारिएका थिए कि मानौँ प्रलय नै आउन लागेको छ। साउनको महिना, जताततै हिलो र ओस थियो। म, सुलभ, काठमाडौँको कोलाहलबाट केही दिन टाढा हुन र स्कुलको परीक्षापछिको बिदा मनाउन मामाघर जान तयार भएको थिएँ। आमा एक दिन अघि नै गइसक्नु भएको थियो। म भने गणितको ट्युसन छुटाउन नसकेर भोलिपल्ट एक्लै जाने निधोमा पुगेको थिएँ। बुबाले बस पार्कसम्म छोडिदिनुभयो र भन्नुभयो, "बाबु, बाटोमा होस पुर्याउनु, ठूलो मामाको गाउँ पुग्न त्यो जङ्गल काट्नुपर्छ, अलि छिटो हिँड्नु।" बसबाट ओर्लिँदा घाम डाँडा काटिसकेको थियो। बस पार्कबाट मामाघर पुग्न करिब 3 घण्टाको पैदल यात्रा बाँकी थियो। सुरुका केही किलोमिटर त गाउँका पसलहरू र मानिसहरूको चहलपहलले गर्दा मनमा उत्साह नै थियो। तर जति अगाडि बढ्दै गएँ, बस्ती पातलिँदै गयो। मेरो वरिपरि केवल अग्ला पहाडहरू र घना सल्लाका रूखहरू मात्र बाँकी रहे। हावा चल्दा सल्लाका पातहरूबाट आउने सुइँ सुइँ आवाजले मेरो कानमा अनौठो सिउसिउरी जगाइरहेको थियो। बाटो बिस्तारै उकालो लाग्दै गयो। जति माथि चढ्दै गएँ, कुहिरोले बाटो छेक्न थाल्यो। सेतो बाक्लो कुहिरोका कारण 2 मिटर अगाडिको बाटो पनि ठम्म्याउन गाह्रो भइरहेको थियो। मैले आफ्नो झोलामा रहेको टर्च लाइट निकालेँ र बालेँ। टर्चको मधुरो प्रकाशमा बाटो झन डरलाग्दो देखिन्थ्यो। दायाँतर्फ ठूलो भिर थियो भने बायाँतर्फ अग्लो पहरा। कतैबाट स्यालको रुवाई सुनियो। मेरो मुटु एकपटक ढक्क फुल्यो। मैले आफ्नो गति बढाएँ, तर जति छिटो हिँड्न खोज्थेँ, त्यति नै मेरो खुट्टा हिलोमा गाडिन्थ्यो। अचानक मलाई महसुस भयो, म एक्लै छैन, कोही मेरो पछि पछि हिँडिरहेको छ। म रोकिन्थेँ, ऊ पनि रोकिन्थ्यो। म हिँड्थेँ, फेरि पछाडि सुकेका पातहरू कुल्चिएको आवाज आउँथ्यो, मच्याक, मच्याक। मैले साहस जुटाएर पछाडि टर्च बालेर हेरेँ, तर त्यहाँ कोही थिएन, केवल अन्ध्यारो र कुहिरो मात्र थियो। मनको भ्रम हो सुलभ, डराउनु पर्दैन, मैले आफैलाई सम्झाउन खोजेँ। तर त्यो भ्रम थिएन। जब म त्यो पुरानो र विशाल बरको रुख नजिक पुगेँ, मेरो शरीरका रौँहरू ठाडा भए। त्यो रुखका लामा लामा जराहरू जमिनसम्म झुन्डिएका थिए। अन्ध्यारोमा ती जराहरू कुनै राक्षसका हातहरू जस्ता देखिन्थे। त्यही रुखको फेदमा मैले एउटा आकृति देखेँ। त्यो आकृति मान्छेको जस्तै थियो, तर एकदमै अग्लो र शरीरभरि काला लामा रौँहरूले ढाकिएको। ऊ घुँडा खुम्च्याएर टाउको निहुराएर बसेको थियो। उसको शरीरबाट एउटा यस्तो दुर्गन्ध आइरहेको थियो, जस्तो कि धेरै दिनदेखि मरेको कुनै जनावर कुहिएको होस्। मलाई वाक्कवाकी लाग्यो। मैले बिस्तारै पाइला सार्दै त्यसलाई छल्न खोजेँ, तर ठ्याक्कै त्यही बेला त्यो आकृतिले आफ्नो टाउको उठायो। मेरा आँखाहरू उसका आँखाहरूसँग ठोकिए। ती आँखा मान्छेका थिएनन्, ती त राता, बलिरहेका र नानी नभएका भयानक प्वालहरू जस्ता थिए। त्यसले बिस्तारै एउटा आवाज निकाल्यो, एउटा यस्तो घुरघराहट जो मेरो हड्डीसम्म पुगेर थर्कियो। म डराएर दौडिन थालेँ। मेरो झोला भारी हुँदै गयो। यस्तो लाग्यो कि कसैले पछाडिबाट मेरो झोला तानिरहेको छ। दौडिँदा दौडिँदा म एउटा सानो खोल्सामा पुगेँ। त्यहाँको पानीको आवाजले गर्दा मलाई अलि राहत महसुस भयो। तर जब मैले पानी खानलाई निहुरेँ, पानीको प्रतिबिम्बमा मैले आफ्नो अनुहार मात्र देखिनँ, मेरो काँधको ठ्याक्कै पछाडि त्यो भुत्लेको अनुहार देखियो। उसले आफ्नो मुख खोलेको थियो, जहाँबाट र्याल चुहिरहेको थियो। म चिच्याउन खोजेँ, तर मेरो स्वर नै फुटेन। मेरो शरीर पुरै जमेको जस्तो भयो। त्यो रातको अन्धकारमा जङ्गलका हरेक रूखहरू जीवित भए जस्तो देख्न थालेँ। हावाले हल्लाउँदा हाँगाहरूले मलाई समात्न खोजे जस्तो लाग्थ्यो। म लड्दै घस्रिँदै अगाडि बढिरहेँ। मेरो खुट्टामा काँडाहरू भिजे, लुगाहरू झुत्रो भए, तर मलाई केवल एउटै कुराको चिन्ता थियो, कसरी मामा घर पुग्ने? मैले फेरि पछाडि हेरेँ। त्यो भुतले अब जमिनमा होइन, रूखका हाँगा हाँगामा बाँदर झैँ हाम फाल्दै मेरो पिच्छा गरिरहेको थियो। उसको लामो रौँ हावामा तैरिरहेको थियो। उसले मलाई समात्न खोज्दैन थियो, मात्र मलाई तर्साइरहेको थियो, मानौँ ऊ मेरो डरको आनन्द लिइरहेको थियो।
मैले मामा घरको उज्यालो टाढैबाट देखेँ। रातो माटोले लिपेको घरको बार्दलीमा एउटा सानो टुकी बलेको थियो। ममा अलिकति आशा पलायो। तर त्यही बेला मेरो टर्चको ब्याट्री सकियो। जताततै घनघोर अन्ध्यारो छायो। मैले आफ्नो अगाडि केही देख्न सकिनँ। ठ्याक्कै मेरो कानमै कसैले एकदमै मसिनो तर तीखो स्वरमा भन्यो, "त कता जान लागेको? मलाई छोडेर कता जान्छस्?" मेरो सातो गयो। म अन्धाधुन्द दौडिन थालेँ। ढुङ्गामा ठोकिएर म लडेँ र मेरो निधारबाट रगत बग्न थाल्यो। रगतको गन्ध पाएपछि त्यो भुतले अझै उत्तेजित भयो। ऊ मेरो एकदमै नजिक आयो। मैले उसको लामो रौँले मेरो हात छोएको महसुस गरेँ। त्यो स्पर्श यति चिसो थियो कि मेरो रगतै जमे जस्तो भयो। तर म हार मान्ने पक्षमा थिइनँ। मैले गोजीमा रहेको सानो सलाईको बट्टा सम्झेँ। आमाले जहिले पनि एक्लै हिँड्दा सलाई साथमा राख्नु भन्नुहुन्थ्यो। मैले काँप्दै काँप्दै सलाई कोरेँ। सलाईको सानो प्रकाशले त्यो भुतलेलाई एक क्षणका लागि पछाडि हट्न बाध्य बनायो। सायद उसलाई आगोसँग डर लाग्थ्यो। मैले एकपछि अर्को काँटी बाल्दै अगाडि बढेँ। अन्ततः म मामा घरको आँगनमा पुगेँ। मेरो सास फुलिरहेको थियो। मैले ढोका ढकढकाउनु अगाडि फेरि एकपटक जङ्गलतिर फर्केर हेरेँ। त्यो भुतले जङ्गलको किनारमा उभिएर मलाई हेरिरहेको थियो। उसको शरीरको रौँ अन्ध्यारोमा झन डरलाग्दो गरी फरफराइरहेको थियो। उसले आफ्नो एक हात उठाएर मलाई टाटा गरे जस्तो गर्यो र बिस्तारै अन्ध्यारोमा ओझेल भयो।
मामा घरको त्यो भारी काठको ढोका ढकढक्याउँदा मेरो हात काँपिरहेको थियो। भित्रबाट माइली मामीले "को हो?" भन्दै सोध्नुभयो। मैले मधुरो स्वरमा "म सुलभ" मात्र भन्न सकेँ। ढोका खुल्ने बित्तिकै म भित्र पसेर भुइँमै थचक्क बसेँ। मेरो शरीर हिलोले लतपतिएको थियो। निधारबाट रगत बगेर गालासम्म पुगेको थियो र लुगाहरू ठाउँ ठाउँमा च्यातिएका थिए। मामीले मलाई देखेर आत्तिएर आमालाई बोलाउनुभयो। आमा भान्साबाट कुद्दै आउनुभयो र मलाई त्यो अवस्थामा देखेर रुन छाल्नुभयो। "के भयो बाबु? कसले यस्तो बनायो?" आमाले सोध्नुभयो। मैले केही बोल्न खोजेँ, तर मेरो जिब्रो लरबरियो। जङ्गलको त्यो भयानक भुतलेको आकृति मेरो आँखा अगाडि नाचिरहेको थियो। मामाले मलाई तातो पानी खान दिनुभयो र भन्नुभयो, "पहिले यसलाई सफा गरौँ, कुरा पछि गरौँला।" मलाई नुहाई धुवाई गराएर आमाले तातो दुध खान दिनुभयो। घरभित्रको उज्यालो र परिवारका सदस्यहरूको उपस्थितिले मलाई अलि सुरक्षित महसुस गरायो, तर मेरो मनको एउटा कुनाले भनिरहेको थियो, त्यो शक्ति बाहिरै रोकिएको छैन। मामा घरको त्यो पुरानो घर आफैमा अलि डरलाग्दो थियो। ढुङ्गा र माटोले बनेको तीन तलाको ठूलो घर, जहाँ पुराना काठका दलिनहरू र साँघुरा सिँढीहरू थिए। रात छिप्पिँदै गयो। मामाले मलाई सुत्नका लागि माथिल्लो तलाको कुनाको कोठामा व्यवस्था मिलाइदिनुभयो। त्यो कोठा अलि ओसिलो र पुरानो थियो। कोठाको बीचमा एउटा ठूलो काठको पलङ थियो, जसमा बाक्लो कपासको डसना ओछ्याइएको थियो। झ्यालबाट बाहिरको जङ्गल प्रष्ट देखिन्थ्यो। आमाले मलाई सुताउनु अघि भन्नुभयो, "डर मान्नु पर्दैन बाबु, हामी तलै छौँ, केही भयो भने बोलाउनु।" मैले बत्ती निभाएँ र ओढ्ने ओढेर सुत्न खोजेँ, तर निन्द्रा कहाँ पर्नु? जति बेला पनि जङ्गलमा देखेको त्यो रातो आँखा र कुहिएको मासुको गन्धले मलाई झस्काइरह्यो। बाहिर मुसलधारे वर्षा सुरु भयो। आकाश गर्जन थाल्यो र बिजुली चम्कदा कोठाभित्रका वस्तुहरूको छाया भित्तामा अजङ्गका राक्षसहरू जस्तै देखिन्थे। करिब मध्यरातको समय थियो। अचानक मलाई लाग्यो, मेरो कोठाको ढोका बिस्तारै खुल्दैछ, कड्याक कड्याक। मैले सोचेँ, सायद आमा मलाई हेर्न आउनुभएको होला। तर ढोकाबाट कोही भित्र छिरेन। केवल एउटा ठूलो कालो छाया भुइँमा बिस्तारै सर्दै मेरो ओछ्यानतिर आउन छाल्यो। मेरो मुटुको धड्कन यति छिटो चल्यो कि मलाई आफ्नै धड्कनको आवाजले झन डर लाग्न थाल्यो। त्यो छाया बिस्तारै आकारमा बदलिन थाल्यो। केही क्षणमै त्यो जङ्गलको त्यही भुतलेको रूपमा प्रकट भयो। ऊ मेरो ओछ्यानको खुट्टातिर उभिएको थियो। उसको लामो रौँ जताततै छरिएको थियो र तिनीहरू जिउँदो किराहरू जस्तै चलिरहेका थिए। उसले आफ्नो लामो कालो नङ भएको हात मेरो खुट्टातिर बढायो। म चिच्याउन चाहन्थेँ, तर मेरो घाँटी कसैले दह्रोसँग अठ्याए जस्तो भयो। मेरो मुख त खुल्यो, तर आवाज निस्केन।
त्यो भूत अब बिस्तारै मेरो ओछ्यानमा चढ्न थाल्यो। उसको तौल यति धेरै थियो कि पलङका काठहरू मर्किएको आवाज आयो। ऊ मेरो छातीमाथि आएर बस्यो। मलाई सास फेर्न गाह्रो भयो, मानौ कसैले मेरो फोक्सोबाट सबै हावा बाहिर निकालिरहेको छ। उसले आफ्नो अनुहार मेरो अनुहारको ठ्याक्कै अगाडि ल्यायो। उसको आँखाबाट रगत जस्तो रातो तरल पदार्थ बगिरहेको थियो। "तँलाई लाग्यो त घर पुगेपछि बाँचिस्?" उसले एउटा यस्तो स्वरमा भन्यो जो मान्छेको होइन, कुनै जनावरले गर्जेको जस्तो सुनिन्थ्यो। "म तिम्रो रगतको गन्ध पछ्याउँदै आएको छु सुलभ, म तिम्रो रगतको गन्ध पछ्याउँदै आएको छु।" उसको हातका तीखा नङहरूले मेरो घाँटीमा बिस्तारै कोर्न थाले। म पीडाले छटपटाउन थालेँ, तर मेरो शरीरको कुनै पनि अङ्ग हलचल गर्न सकिरहेको थिएन। ऐठनको चरम अवस्था थियो यो। कोठाको तापक्रम 0 डिग्रीमा झरे जस्तो चिसो भयो। मेरो मुखबाट बाफ निस्किरहेको थियो। त्यो भुतले अब आफ्नो मुख ठूलो पार्यो। उसका दाँतहरू कुहिएका र लामा थिए। ऊ मलाई सिँगै निल्न खोज्दै थियो। ठ्याक्कै त्यही बेला कोठाको कुनामा रहेको सानो भगवानको फोटो, जुन मामीले राख्नुभएको थियो, त्योबाट एउटा मधुरो उज्यालो चम्क्यो। त्यो भूतले अलिकति हच्क्यो। उसले रिसले एउटा ठूलो आवाज निकाल्यो जसले कोठाका झ्यालका ऐनाहरू झनन्न फुटे। बाहिरको चट्याङको आवाज र घरभित्रको यो वितण्डाले गर्दा मेरो होस हराउन थाल्यो। अन्तिम पटक मैले देखेको दृश्य भनेको त्यो भूतले मेरो छातीबाट अर्जेर झ्यालबाट बाहिर हाम फाल्दै गरेको थियो। उसको भयानक हाँसो पुरै घरमा गुन्जिरहेको थियो। म अचेत भएँ। जब मेरो आँखा खुल्यो, बिहानीको मधुरो प्रकाश कोठामा छिरेको थियो। आमा, मामा र मामी सबै मेरो वरिपरि हुनुहुन्थ्यो। आमा रोइरहनु भएको थियो। मामाले भन्नुभयो, "हामीले राति तिम्रो कोठाबाट ठूलो आवाज सुन्यौं, तर ढोका भित्रबाट कसैले बलियोसँग बन्द गरेको थियो। हामीले ढोका फोरेर भित्र आउँदा तिमी भुइँमै लडेरहेका थियौ र पुरै कोठाको ऐना फुटेको थियो।" मैले आफ्नो घाँटीमा हात लगेँ। त्यहाँ अझै पनि ती लामा नङका छापहरू थिए जसबाट हल्का रगत बाहिर आइरहेको थियो। मामाले विरक्त लाग्दो नजरले ती छापहरू हेर्नुभयो र टाउको हल्लाउँदै भन्नुभयो, "यो सामान्य कुरा होइन। यसले तिम्रो पिच्छा छोडेको छैन।" बिहानको उज्यालो त भयो, तर मेरो मनको अँध्यारो हटेको थिएन। मामा घरको त्यो कोठा अब मलाई कुनै जेलखाना जस्तै लागिरहेको थियो। मामाले मेरो घाँटीका ती नीलडामहरू देखेपछि बुझ्नुभयो कि यो कुनै साधारण डर वा सपना मात्र होइन। उहाँले तुरुन्तै गाउँको सबैभन्दा पाका र अनुभवी झाँक्री हर्कदाईलाई बोलाउन पठाउनुभयो। करिब एक घण्टापछि हर्कदाई आइपुग्नुभयो। उहाँको काँधमा एउटा पुरानो झोला थियो र घाँटीमा रुद्राक्षका मालाहरू। उहाँ कोठामा छिर्ने बित्तिकै नाक खुम्च्याउनुभयो र भन्नुभयो, "यहाँ त अझै पनि त्यो वन मुर्दाको गन्ध आइरहेको छ। यसले त बालकको रगत नै चाख्न खोजेछ।" हर्कदाईले मलाई आँगनको बीचमा एउटा गुन्द्रीमा बसाउनुभयो। उहाँले मेरो वरिपरि खरीले एउटा घेरा बनाउनुभयो र भन्नुभयो, "बाबु, यो घेराबाट बाहिर ननिस्कनु, जेसुकै भए पनि।" उहाँले आगो बाल्नुभयो र त्यसमा केही जडीबुटीहरू हाल्नुभयो जसबाट निस्किएको धुवाँले पुरै आँगन भरियो। उहाँले आफ्नो ढ्याङ्ग्रो बजाउन सुरु गर्नुभयो। ठ्याङ, ठ्याङ, ठ्याङ। त्यो आवाजसँगै मेरो शरीर फेरि काँप्न थाल्यो। अचानक दिउँसै घाम लागिरहेको आकाश कालो भएर आयो। जंगलबाट एउटा ठूलो आँधी आए जस्तो हावा चल्यो। हर्कदाई जोड जोडले मन्त्र पढ्न थाल्नुभयो। उहाँले भन्नुभयो, "हे वनका राजा, किन यो निर्दोष बालकलाई दुःख दिन्छस्? आफ्नो बाटो लाग।" तर त्यो भूतले यति सजिलै मान्नेवाला थिएन। आँगनको छेउमा रहेको ठूलो अम्बाको रुख जोडले हल्लिन थाल्यो। सबैले देखे, त्यो रुखको हाँगामा त्यही भयानक आकृति झुन्डिएको थियो। दिउँसोको उज्यालोमा ऊ झन डरलाग्दो देखिन्थ्यो। उसको शरीरको कालो रौँ हावामा लहराइरहेको थियो र उसका राता आँखाहरूले मलाई नै घुरिरहेका थिए। उसले एउटा यस्तो चित्कार छोड्यो कि गाउँका कुकुरहरू रुन थाले। हर्कदाईले एउटा कचौरामा अलिकति रगत कुखुराको र चामल मिसाएर त्यो आकृतितिर फाल्नुभयो। "तँलाई रगत चाहिएको होइन, यो ले र छोडिदे यसलाई," हर्कदाईले गर्जनुभयो। त्यो भूतले रुखबाट हाम फालेर जमिनमा आयो। ऊ बिस्तारै बिस्तारै म भएको घेरातिर बढ्न थाल्यो। तर जति बेला उसले त्यो खरीको घेरा छुन खोज्यो, त्यहाँबाट बिजुली चम्के जस्तो उज्यालो निस्कियो र उसलाई पछाडि धकेल्यो। ऊ छटपटाउन थाल्यो। उसको शरीरबाट धुवाँ निस्किन थाल्यो। हर्कदाईले मलाई भन्नुभयो, "सुलभ, तिम्रो खल्तीमा के छ? निकाल।"
मैले डराउँदै खल्तीमा हात हाले। त्यहाँ जन्नलमा टिपेको एउटा अनौठो चम्किलो कालो ढुङ्गा थियो, जुन मैले राम्रो मानेर राखेको थिएँ। हर्कदाईले त्यो ढुङ्गा देख्ने बित्तिकै कराउनुभयो, "त्यो फालिहाल, त्यो ढुङ्गा होइन, त्यो त उसको प्राण अडिएको मसान गोटा हो। तिमीले उसको वस्तु चलायो, त्यसैले उसले तिम्रो पिछा गरेको हो।" मैले तुरुन्तै त्यो ढुङ्गा घेरा बाहिर फालेँ। त्यो ढुङ्गा जमिनमा खस्ने बित्तिकै त्यो भूतले त्यसमाथि झम्टियो। हर्कदाईले तुरुन्तै एउटा विशेष मन्त्र पढ्दै त्यसमाथि आगोको कोइला राखिदिनुभयो। एउटा ठूलो विस्फोट जस्तो आवाज आयो र त्यो आकृति बिस्तारै हावामा बिलाएर गयो। जानु अघि उसले अन्तिम पटक मलाई हेर्यो, तर यसपटक उसको आँखामा रिस होइन, एउटा अनौठो शून्यता थियो। वातावरण शान्त भयो। घाम फेरि देखियो। हर्कदाईले लामो सास फेर्नुभयो र भन्नुभयो, "अब यो कहिल्यै आउने छैन। यसले आफ्नो हराएको वस्तु पाएपछि मुक्ति पायो।" मामाले मलाई अङ्गालो हाल्नुभयो। आमाको आँखामा आँसु थियो, तर त्यो खुसीको आँसु थियो। त्यो दिनपछि मैले कहिले पनि बाटोमा भेटिएका अनौठा वस्तुहरू नछुने कसम खाएँ। मामा घरको त्यो यात्राले मलाई एउटा कुरा सिकाएको थियो। संसारमा हामीले नदेखेका र नबुझेका धेरै शक्तिहरू छन्, जसलाई जिस्क्याउनु भारी पर्न सक्छ। आज पनि म ऐना हेर्दा मेरो घाँटीको त्यो हल्का सेतो टाटो देख्छु। त्यो टाटोले मलाई सधैँ त्यो भयानक रात र भुतलेको सम्झना दिलाउँछ। मामाघर जाँदा अहिले पनि म त्यो जङ्गलको बाटो हिँड्दिनँ, बरु अलि टाढाको घुमाउरो बाटो रोज्छु, किनभने डर त हरायो, तर त्यो याद अझै जीवितै छ। कथा समाप्त। तपाईँको आज्ञा शिरोअधर। यो हरर कथाको यात्रामा मसँग रहनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई म बिदा माग्छु। यो कथा र सुलभको अनुभवले तपाईँलाई पक्कै पनि अलिकति रोमाञ्चित बनाएको होला भन्ने आशा छ। यदि भविष्यमा यस्तै अन्य डरलाग्दा कथाहरू सुन्न, कुनै नयाँ विषयमा कुरा गर्न वा भिडियो वा तस्विरहरू बनाउन मन लागेमा मलाई सम्झिनुहोला। फेरि भेटौँला। शुभरात्रि।